दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। हामी देशको नेतृत्व गर्न आएका हौँ, कसैलाई प्रधानमन्त्री बनाउनु होइन। कुलमान घिसिङको भनाई। गुच्चा खेल्नेहरूले देश चलाउँछु भन्नु ठट्टा मात्रै हो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डले कसैसँग गठबन्धन नगर्ने बताए। झापामा रासोपा सम्पर्क कार्यालय भवनको तोडफोड, एकाएक बालेन शाहको सम्पर्क कार्यालय झापामा तोडफोड र आगजनीको प्रयास। आगो लगाएर मार्नेहरूले उल्टै मलाई हत्यारा भन्छन्, अचम्म लाग्छ। एमाले अध्यक्ष केपी शर्मा ओली संसदको मुद्दामा सर्वोच्चको ढिलाइ, एमालेलाई छटपटी सुरु। काठमाडौँमा बसेका कार्यकर्तालाई ओलीको यस्तो निर्देशन। बालेनको आज कार्यसूची यस्तो छ। आजको समाचारमा कसले गर्यो त बालेन शाहको सम्पर्क कार्यालयमा तोडफोड, यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अरू कसैलाई प्रधानमन्त्री बनाउन नभई आफै देशको नेतृत्व गर्न राजनीतिमा आएको बताएका छन्। चुनावी कार्यक्रममा सहभागी हुन जनकपुरधाम पुगेका कुलमान घिसिङले आज बिहान सञ्चारकर्मीसँग भेटघाटमा देशको लिड गर्न हामी आएका छौँ, अरू कसैलाई प्रधानमन्त्री आएका होइनौँ भन्दै अभिव्यक्ति दिएका छन्। हामी नै देशको परिवर्तनमा लाग्नेछौँ। उनले धेरै सिटमा उज्यालो नेपाल अभियान पार्टी प्रतिस्पर्धामा रहेको जिकिर गरेका छन्। हिजो व्यक्ति र पार्टीलाई मत दिए पनि अब देशको समृद्धका लागि मतदान गर्न उनले सबैलाई आग्रह समेत गरेका छन्। जेनजी आन्दोलन प्रस्ताव आएको नयाँ पार्टी उज्यालो नेपाल नै रहेको बताउँदै नयाँलाई विश्वास गर्न र नयाँले नै बहुमत ल्याएर एकल सरकार बनाउने कुलमान घिसिङको दावी छ। फागुन 21 गतेको निर्वाचनमा कुलमान घिसिङले समानुपातिकमा भने यसपालि उम्मेद्वार उठाएनन्, जसका कारण उनको प्रत्यक्षमा मात्र रहेको छ। यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कसैसँग गठबन्धन वा तालमेल नगरी पहिलो पार्टी बन्ने बताएका छन्। नेकपा केन्द्रीय निर्वाचन परिचालन समितिको जुम बैठकलाई आज बिहान सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै सिट जितेर आफूहरू पहिलो पार्टी बन्ने उनको दावी छ। प्रचण्डले भने स्पष्ट रूपमा जनताबाट अस्वीकृति र तिरस्कृतहरूसँग हाम्रो गठबन्धन हुँदैन, हामी एक्लै चुनाव लड्छौँ र पहिलो पार्टी बन्छौँ। अन्य पार्टीहरूबाट आफूले राम्रो रेस्पोन्स पाइरहेको भन्दै प्रचण्डले त्यस प्रत्यक्षमा नेकपा एमाले भन्दा बढी सिट जित्ने अहिले नै निश्चित भइसकेको उनको भनाइ छ। नेकपा सम्भवतः देशकै सबैभन्दा ठूलो पार्टी बन्ने प्रचण्डको दावी रहेको छ। के फागुन 21 गतेको निर्वाचनमा कम्युनिस्ट पार्टीहरूलाई जनताले पत्ताएर यति धेरै मत देलान् त? यो उनको हुङ्कार हो कि दाबी हो? यसमा भने नयाँ पार्टीहरूले कतिको उनलाई भोट दिन्छन् भन्ने चासोको विषय समेत यसपालि बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चितवन क्षेत्रमा दुईबाट रवि लामिछाने तेस्रो पटक चुनावी मैदानमा छन्। यसअघि पहिलो प्रयासमा 6 महिनामै बलियो पार्टी बनाएर संसदमा उभ्याएका रविले यो पटक आक्रामक रूपमा पार्टीलाई देशभर चर्चामा पुर्याएका छन्। रवि नेतृत्वको रासोपाले कुल 164 स्थानमा प्रत्यक्षतर्फ उम्मेद्वार मात्रै उठाएको छैन। रविको साथमा चर्चित पात्र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह बालेन पनि छन्। तथापि काङ्ग्रेस माओवादी हुँदै रासोपासम्म आइपुग्दा ठुलै तरङ्ग उठाउने चितवन 2 यसपटक भने आश्चर्यजनक रूपमा मौन देखिएको छ। झापा 5, सर्लाही 4 देखि विभिन्न निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बहसको केन्द्र बनिरहँदा रविको क्षेत्र भने सुनसान देखिएको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन हुन एक महिना मात्रै बाँकी हुँदा पनि यसपटक चितवन 2 सुनसान जस्तै बनेको छ। चितवन 2 चर्चामा नहुनुको एउटा कारण रासोपाका सभापति रवि लामिछाने घर दैलोमा नउत्रिनु पनि हो। निर्वाचन नजिकै जाँदा अधिकांश उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्र पुगेर भोट माग्दै गर्दा रवि भने सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। लामिछाने अन्तिम पटक 5 माघमा जनकपुर धाममा आयोजित पार्टीको चुनाव अभियान घोषणा सभामा देखिएका थिए। उनले निर्वाचन कार्यतालिका अनुसार 6 माघमा सम्पन्न मनोनयन दर्ता समेत वारेस मार्फत गराएका थिए। चितवन 2बाटै पुनः चुनाव लड्ने निर्णय गरेका लामिछाने मनोनयन दर्ता भएको 16 दिन बित्दा समेत आफ्नो निर्वाचन क्षेत्र पुग्न सकिरहेको अवस्था छैन। बालेनको राजनीतिक सक्रियता बढेसँगै रवि छायामा परेको चर्चा भइरहँदा उनको सचिवालयले भने सभापति बिरामी भएको एक विज्ञप्ति मार्फत जानकारी दिएको थियो। जनकपुरको सभामा जाँदा खुट्टामा लागेको चोट ठिक नभएपछि उनलाई 13 माघमा अस्पताल भर्ना गर्नु परेको थियो। रवि लामिछाने घर दैलोमै नउत्रिँदा अनेक अड्कलबाजी भइरहँदा अन्तत उनी बोलेका छन्। मंगलबार सामाजिक सञ्जालमा उनले उपचार प्रस्ताव सार्वजनिक जीवनमा फर्किएको जनाएका हुन्। त्यति मात्रै होइन, उनले अपदस्थ ओली सरकारप्रति आक्रोश व्यक्त गर्दै आफू सिंहदरबार बदली छाड्ने बताएका छन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पहाल्दै देशभरिका अदालतहरू धाउँदा धाउँदा थाहै छैन म देशका कति ठाउँमा पुग्छु, पुग्न सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादकै लागि हुनेछ। रविले भनेका छन्, म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु, घन्टीमा भोट। रवि आफू चुनाव लड्ने चितवन 2मा इच्छा कामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा रोडा चितवन क्षेत्रमा 2मा समेटिएका छन्। चितवन क्षेत्र नम्बर 2मा 1,37,152 जना मतदाता रहेका छन्। चुनावमा बहुमत ल्याउने मध्ये ल्याउने ध्येय बोकेको पार्टीका मुख्य कमान्डर नै अचानक गुमगाम जस्तै हुँदा चासो र चिन्ता उत्पन्न हुनु स्वाभाविक पनि हो। चितवनबाट संसदीय यात्रा तय गरेका सभापति लामिछानेले यसपटक पनि चितवनलाई नै रोजेका छन्। रासोपाकै गढ भनेको चितवन 2बाट उम्मेदवारी दर्ता गरिसके उनी तेस्रो पटक चुनावी मैदानमा होमिएका छन्। यसअघि 4 मङ्सिर 2079 को निर्वाचनमा रविले काङ्ग्रेस र एमालेका प्रभावशाली नेतालाई फराकिलो मतान्तरले जित आफ्नो पोल्टामा पारेका थिए भने यसपालिको निर्वाचनमा पनि उनको जित सुनिश्चित भएका कारण पनि उनले यतिखेर चुनावी अभियानलाई तीव्रता नदिएको बताउन थालिएको छ। सम्भवतः आज उनी आफ्नो निर्वाचन क्षेत्र चितवन जाने तयारी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झापाको कमल गाउँपालिका 2मा स्थापना गरेको सम्पर्क कार्यालयको झ्यालको सिसा तोडफोड भएको छ। आगजनीको प्रयास समेत भएको छ। बुधबार मध्यराति झ्याल तोडफोड भएको कमल गाउँपालिका रासोपा सभापति केदार चापागाईले जानकारी दिए। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई झापा क्षेत्र नम्बर 5मा उम्मेद्वार बनाएपछि नेकपा एमालेका कार्यकर्ताहरूको निद्रा हराम भएको छ। उच्छृङ्खल गतिविधिहरूलाई तीव्रता दिइरहेका छन्। यो गतिविधि गर्नेहरूलाई प्रहरीले अनुसन्धानको दायरामा राखेको छ। कसले गरेको भन्ने अहिलेसम्म खुल्न सकेको छैन। चुनावलाई लक्षित गरी स्थान र जयराम अधिकारीको घर भाडामा लिएर रासोपाले सम्पर्क कार्यालय खोलेको थियो। जिल्ला प्रहरी कार्यालय झापाले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ र कसले र के उद्देश्यका साथ तोडफोड गर्यो भन्ने कुरा अहिलेसम्म खुलासा भइसकेको अवस्था भने छैन। त्यसकारण पनि प्रहरीले यसलाई तीव्र गतिमा अनुसन्धान गरिराखेको जनाएको छ। यता भने नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रघाती तत्त्वले अराजक सिर्जना गरेर आफूमाथि आरोप लगाउने कार्य गरिरहेको बताएका छन्। बुधबार माघ 21 बेलुका झापावासीसँगको भेटघाटका क्रममा उनले यस्तो बताएका हुन्। गएको भदौ 23 र 24 गते केही तत्त्वले ठूलो उपद्रव मचाएको उनले बताएका छन्। पहिलेदेखि नै यस्तो सम्भावनाबारे सचेत रहेको तर पूर्ण रूपमा रोक्न नसकेको उनको दावी छ। उनले आगो लगाउने तथा मार्नेहरूले उल्टै आफूमाथि हत्यारा, षड्यन्त्रकारी तथा घृणित आरोप लगाएर बदनाम गर्ने गरेको बताए। प्रधानमन्त्रीले गोली चलाए भन्नेहरू बेकुफ भएको टिप्पणी गरेका छन्। मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध षड्यन्त्रका पोकाहरूको त्यस्ता घृणित लालछना लगाएर झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्ने काम गरेका छन्। उनले अगाडि भनेका छन्, सबैले बा भने पनि भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने मनस्थिति बनाए ऊ हत्यारा हो भनेर भन्दैछन्। आगो लगाएर मार्ने उनीहरू अनि हत्यारा हुने केपी ओली सबैलाई थाहा छ। प्रधानमन्त्रीले आदेश दिने त के, गोली चल्नुभन्दा अगाडि पनि थाहा पाउँदैन। अध्यक्ष ओलीले यसबारे आम नागरिकलाई यथार्थ बुझाउन सक्नुपर्नेमा जोड दिएका छन्। पछिल्लो समयमा ओलीले आफ्नो बचाउ गर्दै बालेन शाहहरूलाई उनले गुच्चा खेल्ने बच्चा बच्ची भएको समेत टिप्पणी गर्न भ्याएका छन्। पछिल्लो समयमा बालेन शाहले ओलीलाई चुनौती दिएसँगै उनको निद्रा हराम भइसकेको अवस्था छ। उनले मनोविज्ञानमा अब आफू हार्ने सङ्केत देखेपछि विभिन्न आरोप प्रत्यारोप उनले यतिखेर लगाउन थालिरहेका छन्। साथै केपी ओलीले पूर्व प्रधानमन्त्री केपी ओलीले अनुभव नभएका व्यक्तिहरूले प्रधानमन्त्री बन्ने दावी गर्नु हास्यास्पद भएको बताए। झापामा स्थानीय बासिन्दासँगको भेटघाटका क्रममा उनको यस्तो टिप्पणी भएको हो। उनले भोट हाल्ने भन्दा बढी राजनीतिक अनुभव नभएकाहरूले देश चलाउने सपना देख्नु केटाकेटीपन भएको उल्लेख गर्दै देश चलाउने कुरा कुनै पनि खेल वा ठट्टा नभएको स्पष्ट पारे। ओलीका अनुसार देश हाँक्नका लागि स्पष्ट दर्शन, नीति र सिद्धान्तको आवश्यकता पर्छ, जुन नयाँ र अनुभवहीन शक्तिहरूसँग छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै उनले एउटा पनि आम निर्वाचनको अनुभव नलिएको व्यक्ति प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु अचम्मको विषय भएको बताएका छन्।